नमस्कार, म राजन उपाध्याय। यो कार्यक्रम तपाईँ शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज सँगसँगै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि अहिले हामीलाई विश्वभर एकैसाथ सुनिरहनु भएको छ भने तपाईँले चाहेको समयमा हाम्रो शुक्ला गण्डकी एफएम 97.6 लेखेको फेसबुक पेजमा र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा सर्च गरेर सुन्न सक्नुहुनेछ। आज हामी विशेष गरेर तपाईँहरूकै स्वास्थ्यको बारेमा हामी चर्चा गर्दैछौँ। स्वास्थ्यमा पनि हामी हाड जोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर मेघराज लामिछानेसँग कुराकानी गर्दैछौँ। तनहुँ सेवा हस्पिटलमा उहाँ कार्यरत हुनुहुन्छ। प्रत्येक शनिबार उहाँलाई यहाँ भेट्न सकिन्छ। सँगसँगै पोखरामा दीर्घायु हस्पिटलमा उहाँ कार्यरत हुनुहुन्छ। आज हामी विशेष गरेर हाड जोर्नी समस्यासँग सम्बन्धित कुराकानी गर्छौँ। उमेर अनुसारका हाड जोर्नीमा के कस्ता समस्याहरू आउँदै जान्छन्, जन्मजात अपाङ्गता भएका व्यक्तिहरूको पनि हामी चर्चा गर्छौँ, लगायत नशा रोगसँग पनि हामी छलफल गर्छौँ। विशेष गरेर हामीले हाम्रा हातखुट्टालाई बलियो कसरी बनाइराख्ने, दुर्घटना भइहाल्यो भने कसरी त्यसलाई प्राथमिक उपचार गरेर सही ढङ्गबाट अस्पतालसम्म पुर्याउने भन्ने सन्दर्भमा पनि एउटा महत्त्वपूर्ण पाटो हुनसक्छ। किनकि सामान्य केही भएको अवस्थामा त्यसलाई राम्रोसँग अस्पतालसम्म नपुर्याउने भने त्यसले ठुलो रूप पनि लिन सक्छ। यिनै विषयको बारेमा पनि हामी छलफल गर्छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार।
हाड जोर्नी अब अहिले त हरेक सानो सानो अङ्गको पनि विशेषज्ञता हासिल हुँदै आइसकेको अवस्था छ होइन। पहिला हामी एउटै एमबिबिएस अध्ययन गरेको डाक्टरले पुरै शरीर हेर्ने गर्थ्यौँ, अहिले एउटा हाड जोर्नीको यहाँले विशेषज्ञता प्राप्त गर्नुभएको छ।
हजुर हजुर हो।
कहाँबाट सुरु गर्नु डाक्टर साहब? हाड जोर्नी हामी हाड जोर्नी बिना त शरीर हामी यसरी उभिन सक्दैनौँ, बस्न सक्दैनौँ होइन?
मानव जीवनमा अब विशेष गरी हामीमा मानिसमा पशु र हामीमा फरक पनि त्यही हो। पशुहरू चार खुट्टाको प्रयोग गर्छन् भने हामी दुई खुट्टाले हिँड्छौँ र हाम्रो हिँडाइ त्यति नै महत्त्वपूर्ण छ।
हजुर
त्यही भएर म आफू हाड जोर्नीको विशेषज्ञ भएको कारणले मात्र नभइकन पनि मुभमेन्ट हुनु, चल्नु, हिँडडुल गर्नु मानिसको लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यही कारणले गर्दा मलाई हाड जोर्नी पनि एकदमै महत्त्वपूर्ण विषय जस्तो लाग्छ।
हजुर। हाम्रो शरीरमा कस्ता किसिमका हड्डीहरू हुन्छन्, कसरी बनेको छ? बाहिर हामी छाला छ होइन, छालाभित्र मासु छ, त्योभित्र हड्डी होला होइन? डाक्टर साहब, अलिकति यसको हाम्रो एउटा स्वरूपको बारेमा चर्चा गरौँ न।
हजुर, अब विशेष गरी हड्डीलाई हामीले दुई प्रकारमा वर्गीकरण गरिन्छ।
हजुर।
एउटा एक्जियल स्केलेटल भन्छ, जुन हाम्रो शरीरको सेन्टर पार्टमा हुने हड्डीहरू भए, मेरुदण्ड लगायत टाउकोका हड्डीहरू भए, र अरू चाहिँ पेरिफेरल पार्टमा हुने हड्डीहरू हातखुट्टाका हड्डीहरू भए।
ए हजुर
अब यी हड्डीहरू चाहिँ हड्डीहरू र मासु, हड्डीसँग मासु जोडिएको हुन्छ र मासुलाई काम गर्नको लागि नसाले आदेश दिन्छ। हाम्रो दिमागबाट आएको नसाको आदेश मासुले पालन गर्छ, मासुले पालन गरिसकेपछि हड्डी चल्छ, हड्डी चलेपछि हामीले काम गर्छौँ। जस्तै भन्नुपर्दा एउटा टेबलमा भएको कप उठाउनु पर्यो भने हाम्रो दिमागले आदेश दिन्छ, नसाबाट त्यो आदेश सिग्नल आउँछ। जसरी हाम्रो एफएमको सिग्नल घर घरमा पुगेको छ, त्यसरी नै त्यो दिमागबाट त्यो सिग्नल आउँछ। त्यो सिग्नल नसा हुँदै मासुमा पुग्छ, मासुबाट अनि टेन्डन भन्छ, मासुको नसाले हड्डी चलाउँछ, हड्डी चलाएपछि अनि हामीले त्यो कपलाई समातेर अनि त्यसपछि उठाउन सफल भइन्छ। त्यसरी सम्पूर्ण शरीरको सम्पूर्ण बनावट एक आपसमा मिलेर काम गरेको हुन्छ।
हजुर। अब हड्डी कुनै दुर्घटना भयो होइन, लडियो भयो भने त्यो चाहिँ टुटफुट हुनसक्छ होइन?
हजुर हो। हड्डी चाहिँ विशेष गरी हुन त मासुहरू च्यात्तिने, अरू अङ्गमा पनि चोट लाग्ने हुन्छ, तर हड्डी चाहिँ अलिक अरूभन्दा रिजिड अङ्ग भएको हुनाले बढी चोट लाग्यो भने छिटै भाँचिने गर्ने सम्भावना बढी हुन्छ हड्डीमा। अरू अङ्गहरूमा चाहिँ च्यात्तिने हुन सक्ने भयो, त्यो पनि अलि बढी फोर्स लाग्छ, किनभने ती अङ्गहरू अलि बढी फ्लेक्जिबल हुन्छ, हड्डीमा फ्लेक्जिबिलिटी कम हुन्छ, चोट पर्ने बित्तिकै त्यसमा फ्र्याक्चर हुन सक्छ।
हजुर
त्यसले गर्दा बढी हड्डीमा अलि बढी चोट देखिने भएको भयो।
हजुर। अब यसरी दुर्घटना हुँदा प्राय हामी मेरुदण्डको चोटको कुरा पनि गर्छौँ होइन, जहाँ अलि संवेदनशील हुन्छ त्यहाँ चोट लाग्यो, त्यहाँ असर पऱ्यो भने हाम्रो पुरै शरीरै होइन नचल्ने अवस्था पनि हुँदो रहेछ। सबभन्दा संवेदनशील हड्डी चाहिँ कहाँ हुन्छ डाक्टर साहब? के हो होइन?
अब हड्डीको सबै नै हड्डीको लगभग उति नै महत्त्वपूर्ण रोल हुन्छ।
हजुर
तर तपाईँले भने जस्तै अलि बढी संवेदनशील भनेको हजुरले भने जस्तै एकदमै ठिक। एउटा त विशेष गरी हाम्रो टाउकाको हड्डीहरू संवेदनशील हुने भयो।
हजुर
टाउकाको हड्डीमा केही समस्या भयो भने टाउकोमा रगतहरू जम्मा हुने, दिमागमा असर पर्ने, त्यसले गर्दा मानिसको मृत्यु हुन सक्नेदेखि लिएर प्यारालाइसिस हुने सम्म हुन सक्ने भयो।
हजुर
साथसाथै छातीका हड्डीहरू, करङहरू पनि त्यत्तिकै महत्त्वपूर्ण छ। कहिलेकाहीँ छातीमा चोट लाग्दा छातीमा हुने हड्डीहरूले गर्दा भित्र छातीमा रिबकेज भन्छ, त्यसले हाम्रो फोक्सोलाई, मुटुलाई सुरक्षित राखेको हुन्छ। त्यहाँ चोट लाग्ने बित्तिकै त्यहाँ पनि एउटा खतराको ठाउँ भयो। अर्को साथसाथै तपाईँले भने जस्तै हाम्रो मेरुदण्डमा पनि हामीले घाँटीको मेरुदण्ड भयो, छातीको मेरुदण्ड भयो, ढाडको मेरुदण्ड भयो। यी मेरुदण्डमा लागेका चोटहरूले मानिसहरूलाई विशेष गरी घाँटीमा चोट लाग्यो भने चारबाटै हात खुट्टा नचल्ने, चारबाटै नचल्ने हुन्छ।
ए हजुर
र तपाईँको छातीभन्दा तल ढाडतिर लाग्यो भने दुईटा तलका हात खुट्टा नचल्ने हुनसक्छ। र साथसाथै अब हामीले यसमा विशेष गरी मैले यहाँ एउटा कुरा जोड्न चाहेँ हजुरले, यसमा हामीले यदि कोही बिरामीहरू एक्सिडेन्ट भएको छ, कोही रुखबाट लडेको छ भने चाहिँ यदि कसैलाई हामी कसैलाई मेरुदण्डमा लागेको चोटको शङ्का लागेको छ भने त्यो बिरामीलाई हामीले उद्धार गर्ने क्रममा कतिपय समयमा हामीले राम्रो गर्न खोज्दा खोज्दै पनि अन्जानमा नराम्रो गरिरहेको हुन सक्छौँ। उद्धार गर्ने क्रममा बिरामीको मेरुदण्ड घाँटीलाई नचलाइकन सकभर सकिन्छ भने एउटा साह्रो काठको फलिकोमा घरमा जे छ त्यसमा राखेर बिरामीलाई नचलाइकन यताउति ओल्ट्याउने पल्ट्याउने नगरिकन न हस्पिटल ल्याउन सकियो भने जुन प्यारालाइसिस हुने सम्भावना हुन्छ त्यसलाई अलिकति कम गर्न सकिन्छ।
हजुर डाक्टर साहब, हजुर, यसमा हामी चर्चा गर्छौँ होइन, कसरी दुर्घटना भइहाल्यो भने अहिले हामी सवारी राजमार्गमा होइन सवारी दुर्घटना कुराहरू छन्, प्राकृतिक रूपमा हामी आफै हिँड्दा हिँड्दै लडेर हुने दुर्घटना होइन, या घाँसपात गर्दाखेरिका दुर्घटनाहरू छन्, हामी त्यसमा चर्चा गर्छौँ।
एकचोटि हजुर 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 हुन्छ हो
डाक्टर साहब, अघि तपाईँले भन्नुभयो जस्तो एउटा हड्डीले हाम्रा संवेदनशील अङ्गहरूको, भित्री अङ्गहरूको एउटा सुरक्षाको काम गर्दो रहेछ होइन, एउटा भयो।
हजुर हो।
अर्को अब हिँडडुल गर्नको लागि सहायता हड्डीले दिने भयो। काम चाहिँ के के हुने भयो डाक्टर साहब हड्डीको चाहिँ?
हड्डीको काम भनेको अहिले हजुरले भने जस्तै भित्री अङ्गहरूलाई सुरक्षा गर्ने भयो, हिँड्नलाई हाम्रो लोकोमोसन भन्छ, हाम्रो मुभमेन्टको लागि सहयोग गर्ने भयो।
हजुर हजुर।
साथसाथै हाम्रो शरीरमा बन्ने रगत बन्नलाई पनि हड्डीबाट नै हो, बोन म्यारो भन्छ, रगत बन्ने पनि हड्डीबाटै हो, रगत बन्नलाई सहयोग गर्ने भयो। र शरीरमा भएका नसाहरू, मासुहरूलाई सपोर्ट दिने काम पनि हड्डीले नै गर्दछ। र हाम्रो यो जोर्नीहरूमा हाम्रो जुन मुभमेन्ट हुन्छ त्यसलाई ठिक ठाउँमा राख्ने, पोजिसनमा मिलाउने काम पनि हड्डीले नै गर्दछ।
अब बच्चा जन्मेदेखि वृद्धसम्म भनौँ न होइन, माथि हामी 100 वर्षभन्दा माथि पनि हामी नेपालीहरू बाँचिरहेका छौँ। हाम्रो त्यो हड्डी पनि परिपक्व हुँदै पुरानो हुँदै जान्छ होला होइन, कमजोर हुँदै जान्छ होला होइन।
हजुर हो।
स्वरूप कस्तो हुन्छ बच्चादेखि वृद्धसम्म आइपुग्दाखेरि हड्डीको चाहिँ?
बच्चा सुरुमा हड्डी, अब यो कुरा गरौँ पहिला एउटा महिला गर्भवती हुने क्रमदेखि नै, जब गर्भवती हुन्छ, गर्भवती हुने क्रमदेखि नै अङ्गहरू बन्ने क्रम चल्छ।
हजुर
जसरी हामीले 5 हप्तामा 6 हप्तामा मुटुको धड्कन बन्छ भन्छौँ, त्यसरी नै समयअनुसार हड्डी पनि बिस्तारै बन्न थाल्छ।
हजुर
बनिसकेपछि त्यहाँ चाहिँ हड्डीको क्याल्सियम, हड्डीमा एउटा क्याल्सियम खनिज हो, क्याल्सियम चाहिँ एकदम महत्त्वपूर्ण खनिज हो हड्डीको लागि चाहिने। अरू खनिज पनि हुन्छ तर क्याल्सियम चाहिँ सबैभन्दा महत्त्वपूर्ण खनिज हुन्छ र त्यो क्याल्सियमको मात्रा हड्डीमा थुप्रिने, डिपोजिट हुँदै जाने हुन्छ।
हजुर
बच्चाबाट उमेर बढ्दै जाँदा, युवा हुँदै जाँदा क्याल्सियमको मात्रा मजबुत हुँदै हड्डी बलियो हुँदै जान्छ। अनि लगभग 40 वर्ष जति पुगेपछि बिस्तारै क्याल्सियमको मात्रा शरीरमा कम हुँदै जाने हुन्छ र उमेर बढ्दै गएपछि हड्डी खिने, हड्डीमा क्याल्सियमको मात्राहरू कम हुने हुन्छ र यस्तो बेलामा चाहिँ विशेष ध्यान पुर्याउन पर्ने हुन्छ।
ए हजुर हजुर। अब हड्डी र हाम्रो खानपिन को कारणले गर्दाखेरि हड्डीलाई मजबुत बनाउने, कमजोर बनाउने त्यस्तो केही छ हुन्छ डाक्टर साहब?
हुन्छ, हड्डीलाई पनि अरू स्वास्थ्य जस्तै हामीले खाने जङ्क फुडहरू यिनीहरूले हड्डीलाई नकारात्मक असर गर्छ र क्याल्सियमयुक्त खानाहरू, बिहान क्याल्सियमयुक्त खानाहरू जस्तै दुधहरू प्रशस्त मात्रामा खाने, अन्डा, गेडागुडी खाने, माछा मासुमा पनि पाइन्छ, तिनीहरूले चाहिँ हड्डीलाई फाइदा गर्छ।
हजुर
र हड्डीलाई एक्सर्साइज पनि चाहिन्छ, एक्सर्साइजले पनि, एक्सर्साइज गर्यो भने हड्डी बलियो हुन्छ, एक्सर्साइज गरिएन भने हड्डी मक्किँदै जाने, कमजोर हुने हुन्छ। खानपान साथसाथै एक्सर्साइजको महत्त्वपूर्ण रोल छ।
हजुर। आज हामीसँग हाड जोर्नी विशेषज्ञ डाक्टर मेघराज लामिछाने हुनुहुन्छ। हामी यही हाड जोर्नी र नसासँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ।
आउनुहोस्, म फेरि कुराकानीलाई जोड्न चाहन्छु। डाक्टर साहब, अब एक त हामी लडियो होइन, दुर्घटना परियो भने हड्डी भाँचिने भयो होइन, अब यसलाई सुरक्षित रूपमा भनौँ न यसलाई राख्नको निम्ति खानपिनको महत्त्वपूर्ण पाटो यहाँले औँल्याइरहनु भएको छ होइन। एक त उमेर पाको हुँदै जाँदाखेरि यो कमजोर मकानिने पनि हुँदो रहेछ। अनि अब विभिन्न रोग व्याधि या भनौँ न आफ्ना अघिल्ला पुस्ताहरूमा कुनै समस्या थियो भने त्यस्तो सर्ने भनौँ न, जस्तो अहिले बाथरोगका कुराहरू होलान् होइन, या रोग लाएर चाहिँ अब हड्डीमा समस्या चाहिँ के के हुन सक्छन्?
विशेष गरी हड्डीको समस्याहरूलाई हामीले वर्गीकरण गरिन्छ, 6-7 प्रकारमा वर्गीकरण गरिन्छ।
ए हजुर,
अब त्यसमा एउटा पहिलो भनेको जन्मजात हुने रोगहरू भए।
ए हजुर,
जन्मजात जस्तै कोही अपाङ्ग भएर जन्मिने, खुट्टाहरू बाङ्गा भएर जन्मिने, त्यो एउटा ग्रुप भयो। अर्को चाहिँ चोटपटक, अहिले नै भन्यो हामीले, चोटपटक जन्ने रोगहरू भए, हड्डी भाँचिने, मासुहरू च्यातिने, नसाहरू च्यातिने भए। अर्को भनेको हड्डी सम्बन्धी क्यान्सरका समस्याहरू भए, हड्डीको पनि क्यान्सर हुन्छ, क्यान्सरका समस्याहरू भए।
ए हजुर,
त्यसबाहेक अर्को भनेको हड्डीको पाक्ने, इन्फेक्सन भन्छ, जोर्नी र हड्डी पाक्ने, हड्डीबाट पिपहरू बग्ने, इन्फेक्सन हुने, पाक्ने, त्यो समस्या भयो। अर्को उमेर बढ्दै जाँदा हड्डीहरू खिने, हड्डी खिएर कमजोर हुने, दुखाइ हुने, त्यसलाई हामीले डिजेनेरेटिभ डिजिजहरू भन्छ, त्यो हुन्छ। अर्को भनेको इन्डोक्राइन डिजिज अथवा मेटाबोलिक डिसअर्डर भन्छ, त्यो भनेको हाम्रो शरीरमा हर्मोनहरूले, खनिजहरूको कमीले गर्दा हुने रोगहरू भए, त्यो भयो। अर्को भनेको हड्डी सुनिएर इन्फ्लामेटरी डिजिज भन्छ, बात जन्ने रोगहरू, जसले जोर्नीहरूमा असर गरिरहेको हुन्छ, हड्डीहरूमा, मासुहरूमा पनि असर गर्न सक्छ, त्यस्ता समस्याहरू भए। यिनै 6-7 प्रकारमा हामीले हड्डीको रोगहरूलाई वर्गीकरण गर्ने गर्दछौँ।
हजुर। अघि हामी चोटपटकको कुरा, दुर्घटनाको कुराहरू अघि पनि हामी तपाईँले कोट्याउन खोज्दै हुन्थ्यो डाक्टर साहब। अब अहिले त हामी कहाँ सवारी दुर्घटना बढ्दो छ, झन्डै 4-5 जनाले त ज्यानै जाँदो रहेछ दैनिक रूपमा हेर्ने हो भने, नेपालको तथ्याङ्कलाई हेर्ने हो भने कति होइन अपाङ्गता भएर बसिरहेको अवस्था छ। दुर्घटनामा राम्रोसँग सही तरिकाले प्राथमिक उपचार गरेर अस्पतालसम्म नल्याउँदाखेरि थप होइन समस्या आएको पनि छ। अब सबभन्दा दुर्घटना भइसकेपछि ठोक्किने हड्डी भाँचिने तोडफोड हुने त्यही हुँदो रहेछ सबभन्दा बढी होइन। एउटा कुनै घाइतेलाई भनौँ, रुखबाट खसेको होस् या दुर्घटनामा परेको व्यक्तिलाई कुनै केही समस्या छ, सामान्य देखिएछ हेर्दा भने सही तरिकाले अस्पतालसम्म कसरी ल्याउने, चाहे त्यो होइन त्यो सबभन्दा पहिला स्थानीय पुग्न सक्लान् त्यहाँ होइन, या प्रहरी पुग्ला, कोही अन्जानवश होइन सही तरिकाले नल्याउँदाखेरिका थप समस्या पनि हुँदो रहेछ। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, अलिकति यहाँ गहिरिएर चर्चा गरौँ न।
हो, यो एकदमै हजुरले भन्नुभएको कुरा एकदम महत्त्वपूर्ण कुरा हो। किन पनि भने यो हाम्रो लिडिङ कज अफ डेथ भन्छ।
हजुर
अहिले लिडिङ कज अफ डेथ हाम्रो यो रोड ट्राफिक एक्सिडेन्टहरू, यो दुर्घटनाहरू एकदमै लिडिङ कज अफ डेथ भएको छ। त्यही भएर यो चाहिँ फेरि हामीले केही हदसम्म, पुरै रोक्न नसके पनि केही हदसम्म रोक्न सकिने कुराहरू हो। एक त अब सवारी दुर्घटना नै कसरी न्यूनीकरण गर्न सकिन्छ त्यतातिर ध्यान दिनु पर्यो। साथसाथै दुर्घटना भइहालेमा हस्पिटल लानुभन्दा अगाडि के के गर्न सकिन्छ, सवारी दुर्घटना होस् अथवा रुखबाट लडेर, भिरबाट लडेर होस्, हाम्रो भौगोलिक बनावट अनुसारको समस्याले गर्दा हुने कुराहरू हुन्।
हजुर,
अब यदि बिरामीको हातखुट्टाहरू भाँचिएको छ भने कहिलेकाहीँ त्यो भाँचिएको हड्डीले नसालाई असर गरेर राम्रोसँग उसलाई हस्पिटल ल्याउन सकिएन भने नसालाई असर गर्ने, नसा काटिने, नसा च्यातिने, त्यस्तो भयो भने हड्डी त जुड्छ तर हात नचल्न सक्छ पछि नसाको समस्याले।
ए हजुर,
त्यो हुनबाट बच्नलाई हामीले बिरामीलाई ट्रान्सफर गर्ने क्रममा, त्यो ठाउँबाट हस्पिटलसम्म पुर्याउने क्रममा कसरी हुन्छ, सकभर भाँचिएको भागलाई रेस्ट दिनुपर्छ, नचलाइकन ल्याउनुपर्छ। प्लास्टरै लाउन सम्भव हुँदैन, प्लास्टर लाउन सम्भव भएको ठाउँमा प्लास्टर लगाउने, नभएको ठाउँमा आफ्नो लोकल लेभलमा जे जे उपलब्ध छ, छाता, लट्ठी, रुखको हाँगा, जङ्गलमा भयो भने रुखको हाँगा अथवा कुनै बाक्लो कागजहरू त्यस्तो छ भने त्यसमा जस्तै हात भाँचिएको छ भने त्यसमा हातलाई सपोर्ट गरेर राख्ने अनि केही रुमालहरूले बाँधेर ताकि हस्पिटल पुगुन्जेलसम्म त्यो भाँचिएको भाग रेस्ट होस्।
ए हजुर,
त्यो गर्न सकियो भने दुईटा फाइदा हुन्छ। एउटा त बिरामीलाई दुखाइ पनि आधाभन्दा बढी कम हुन्छ, साथसाथै भाँचिएको हड्डीहरूले नसाहरूमा असर गर्ने सम्भावना पनि न्यून हुन्छ। यो चाहिँ हातखुट्टाको कुरा भयो। र अघि नै मैले भने जुन मेरुदण्डको अघि नै भने जस्तै त्यो पनि एकदमै महत्त्वपूर्ण छ। ट्रान्सफर गर्ने बेलामा मेरुदण्ड विशेष गरी हामीले यो घाँटीको मेरुदण्ड भयो, यदि त्यहाँ हामीले फ्र्याक्चर जस्तो लाग्यो, बिरामीलाई त्यहाँ धेरै दुखाइ छ, हामीले शङ्का लाग्यो त्यहाँ समस्या छ भन्ने शङ्का लाग्यो भने बिरामीलाई हलचल नगरिकन सकभर सकिन्छ भने साह्रो बोर्डमा फलामको बोर्ड अथवा स्ट्रेचर के हुन्छ त्यसमा नचलाइकन बिरामीलाई हलचल नहुने तरिकाले हस्पिटल एक्सरे नभइन्जेलसम्म, डाक्टरले नहेरिन्जेलसम्म हलचल नगरिकन ल्याउँदा चाहिँ त्यो भविष्यमा हुने प्यारालाइसिसबाट बचाउन एक हदसम्म बचाउन सकिन्छ।
हजुर हजुर। जस्तो डाक्टर साहब हात भाँचिएकै कुराहरू अघि हामीले सपोर्ट दिएर ल्याइयो भने, हलचल गरिएन भने त्यहाँ थोरै भाँचिएछ भने त्यो धेरै क्र्याक हुँदाबाट जोगाउन त्यो हो या अरू केही?
हजुर, त्यो पनि हो, ठिक, त्यो पनि हो, त्यो पनि हो। तपाईँको जस्तै कति फ्र्याक्चर छ, प्लास्टरमै हुने फ्र्याक्चर पनि ल्याउँदा राम्रोसँग ल्याइएन भने सरेर अपरेसन गर्नुपर्ने हुनसक्छ, त्यो पनि एउटा महत्त्वपूर्ण पाटो भयो।
ए ए हजुर
र साथसाथै अर्को कुरा, यदि कसैको फ्र्याक्चर मात्रै नभइकन रगतको नसा काटेर रगत धेरै बगेको हुनसक्छ, त्यस्तो अवस्थामा रगत रोक्नको लागि डोरीहरूले बाँधेर ल्याउनु हुँदैन, डोरीहरू प्रयोग गर्नु हुँदैन। अलि मोटो फित्तावाला रुमालहरूलाई अलि मोटो बनाएर, जस्तै तपाईँको हातमा काटेको छ, नसा काट्यो, रगत एकदम धेरै बगेको छ, त्यसलाई हस्पिटलसम्म ल्याइ पुर्याउँदा रगत एकदमै धेरै बग्ने जस्तो लाग्छ भने त्यसलाई बाँधेर ल्याउनु पर्यो। तर बाँध्ने बेलामा चाहिँ डोरी जस्तो चिजले बाँध्नु हुँदैन, अलिकति फिता जस्तो चिजले बाँध्नु पर्यो। त्यो बाँधिसकेपछि ब्लिडिङ कम हुन्छ र हस्पिटलसम्म आइपुग्दा बिरामीको ज्यान जोगाउन सकिन्छ, हातखुट्टा जेमा पनि।
हजुर। जस्तो कतिपय मेसिनेरी चिजहरू प्रयोग गर्दा हातै होइन दुईवटा टुक्रा भएको होइन या दुर्घटना केही कारणले त्यस्तो भयो भने अहिले त्यो अघि तपाईँले भन्नुभयो हड्डी जोडिन सक्छ भनेर, त्यो पनि सम्भावना छ है अहिले त?
अहिले तपाईँको सम्पूर्ण चुँडिएकै हात औँलाहरू पनि जोड्न सकिन्छ। यदि त्यो सुविधा भएको ठाउँमा पुग्न सकियो, समयमै पुग्न सकियो भने, यदि त्यो अङ्गहरू तपाईँको जस्तै अब एउटा औँला चुडियो, हात चुडियो भने त्यो अङ्गलाई चाहिँ राम्रोसँग सफा गरेर, अब नर्मल सलाइन छ भने नर्मल सलाइन, नत्र छैन भने पनि चिसो पानीमा डुबाएर, एउटा प्लास्टिकमा चिसो पानी सफा पानीमा छ भने नर्मल पानी सलाइनमा डुबाएर हस्पिटलसम्म पुर्याउन सकियो भने त्यसलाई बचाउन सकिन्छ।
हजुर। अघि बाथ रोगको पनि हामी चर्चा गर्छौँ भन्दै थियौँ। अहिले त यो धेरैलाई यो समस्या होइन, यो पनि हड्डीसँग रिलेटेड हो डाक्टर साहब, यो कसरी?
हजुर, यस्तो हुन्छ, बाथजन्य रोगहरू, बाथ भनेर हामीले नेपालीमा बाथ मात्रै भनिन्छ, तर बाथजन्य रोगहरू धेरै प्रकारका, सयौँ प्रकारका हुन्छन्।
ए हजुर।
हामी कहाँ हुने कमन बाथ भनेको गुठिया बाथ हो, हात खुट्टाहरू बाङ्गा हुने बाथ भयो।
ए हजुर
अर्को कहिलेकाहीँ युरिक एसिड प्रकारकोलाई पनि नेपालीमा बाथै भन्ने चलन छ। युरिक एसिडले गर्दा हुने रोग एक्युट गाउट भन्छ, त्यो समस्याहरू भए, विविध प्रकारका बाथ हुन्छन्। तर यो जुन गुठिया बाथहरू भए, विशेष गरी बाथहरू चाहिँ अटो इम्युनो डिजिज भनेको हाम्रै शरीरको प्रतिरक्षा प्रणालीले हाम्रै शरीरको अङ्गलाई त्यसले एट्याक गर्ने, एट्याक गरिसकेपछि जोर्नीहरू सुनिने, मासुहरू सुनिने, दुखाइ हुने हुन्छ। विशेष गरी बाथमा धेरै जसो चाहिँ जोर्नीको वरिपरि समस्या देखिन्छ, जोर्नीहरूमा समस्या देखिन्छ। त्यसले हड्डी भन्दा पनि जोर्नीहरूमा बढी समस्या देखिन्छ र कालान्तरमा जोर्नीहरूमा समस्या भएपछि, बाङ्गो भएपछि हड्डीहरू बाङ्गो हुने त्यस्तो समस्याहरू निम्तिन्छ।
हजुर। जस्तो हामी कुनै कारणवश या दुर्घटना या केही कारणले गर्दाखेरि घाउ चोटपटक लाग्यो भने त्यो निको नभइकन लामो समय भयो भने त्यसलाई हड्डीलाई पनि असर गर्छ?
हजुर, यसलाई चाहिँ इन्फेक्सनको पार्ट भयो है।
ए हजुर।
अब इन्फेक्सन हड्डीलाई यो सुरुमा अब तपाईँले भने जस्तै छालामा मात्रै इन्फेक्सन भयो भने सन्चो भयो, निको भयो भने भयो, राम्रोसँग हेरचाह गरिएन भने त्यो इन्फेक्सन मासुमा पुग्ने, हड्डीमा पुग्ने हुनसक्छ। हड्डीमा पुग्यो भने हामीले त्यसलाई ओस्टियोमाइलाइटिस भन्छ र हड्डीमा पुगेको इन्फेक्सन चाहिँ एकदमै गाह्रो छ उपचार गर्नलाई, त्यति सजिलो छैन।
ए हजुर।
त्यहाँको इन्फेक्सन निर्मूल गर्नलाई अलिक गाह्रै हुन्छ। त्यही भएर सकभर हड्डीमा इन्फेक्सन पुर्याउन नदिनु नै उत्तम हुन्छ। र हड्डीको एउटा त हजुरले भने जस्तै काटेको घाउबाट हुने इन्फेक्सन भयो र साथसाथै अब हाम्रो यो इन्डिया नेपालमा चाहिँ ट्युबरकुलोसिस, टिबी, क्षयरोग, हड्डीको क्षयरोग पनि एकदमै कमन नै छ।
ए हजुर।
यो फोक्सोको क्षयरोग, फोक्सोको पछि ग्रन्थीको, त्यसपछि मेरुदण्ड हड्डीकै क्षयरोग कमन छ हाम्रो एरियामा।
हजुर। अब उमेर बढ्दै गएपछि होइन, अब यत्रो वर्ष होइन शरीर टिकिसकेपछि अब हामी कुनै मेसिनरी चिज चलाउँदा त खिँदै जान्छ होइन, यो हामी झन्डै 100 वर्ष हाराहारीमा पुग्दाखेरि त यो हड्डी पनि त्यसरी नै खिने होला होइन, जोर्नीका कसरी यो खिने हो?
हजुर हो, हजुर हजुर हो।
हामीले चलाएको जुन होइन हात खुट्टा जसरी चलेको छ त्यसको भित्रपट्टि त्यसरी नै खिने हो होइन? अलिकति यसको बारेमा चर्चा गरौँ डाक्टर साहब।
यसलाई हामीले डिजेनेरेटिभ डिजिज भन्छ।
हजुर
यो उमेर, यसको धेरै कारणहरू हुन्छ। एउटा त उमेर बढ्दै जाँदा खिन्छ नै, जसलाई हामीले रोक्न सकिँदैन, कम मात्रै गर्न, प्राकृतिक रूपमै कम गर्न सकिन्छ, खिने क्रमलाई अलिक कम गर्दै जान सकिन्छ, एक्सर्साइजहरू गरेर खानपिनहरू मिलाएर कम गर्न सकिन्छ, एउटा त्यो भयो।
हजुर, प्राकृतिक रूपमै हुने भयो होइन?
अर्को चाहिँ जसले उमेरमा अलिक बढी काम गरेको हुन्छ, जस्तै घुँडा जोर्नीहरू, घुँडाहरू खिने रोगहरू, खेलाडीहरूलाई, अब जो त्यस्तै आर्मी पुलिसहरू जो बढी दौडिने गर्नुहुन्छ, जसले घुँडा माडेर बढी काम गर्नुहुन्छ, उहाँहरूको घुँडाहरू खिने बढी हुन्छ। जसले बढी खिने काम, घोटिने कामहरू गर्नुभएको छ उहाँलाई भयो, एउटा उमेर अनुसार भयो। र अर्को चोटपटक लागेर, कुनै बेला चोटपटक लागेको छ अथवा घुँडाको अपरेसन गरिया छ, कुनै भागको अपरेसन गरिया छ भने कालान्तरमा त्यो पनि अलि चाँडो खिने हुन्छ। अर्को चाहिँ यो जाति अनुसार पनि फरक हुन्छ कोही। अर्को चाहिँ तपाईँको यो महिलाभन्दा पुरुषमा अलि बढी खिने देखिन्छ। यिनीहरू चाहिँ हामीले प्रिभेन्टेबल फ्याक्टर र नन प्रिभेन्टेबल भन्छ, जुन रोक्न सकिने रोक्न नसकिने। अर्को मोटोपनसित पनि सम्बन्धित छ, मोटोपनले पनि हड्डी खिने, जोर्नीहरू खिने एकदमै असर गर्छ।
ए हजुर, सामान्यतया बढी समस्या हाड जोर्नीका अहिले केसँग सम्बन्धित आउने गर्छन्? दुर्घटनै हो या अरू प्राकृतिक रूपमा के छ डाक्टर साहब?
यो यस्तो हुन्छ सर, यो चाहिँ उमेर अनुसार फरक पर्छ। बच्चा बच्चीमा आउने रोगहरू, सानो बच्चा बच्चीमा भर्खर जन्मेको नवजात शिशुहरूमा आउने हाड जोर्नीका समस्या भनेको जन्मजात हुने समस्याहरू हुन्छन्।
ए हजुर
खुट्टा जसो धेरै जसो तपाईँ हामीले घर गाउँमै देख्नुभएको छ, देखिरहेका कुरा खुट्टा बाङ्गा भएर जन्मिने हुन्छन्। यो अलिक कमन नै छ, धेरै सबैभन्दा धेरै हुने खुट्टा बाङ्गा भएर जन्मिने नवजात शिशुहरूमा त्यो समस्या देखिन्छ। अलि ठुलो बच्चा बच्चीमा खेल्दा लड्दा रुखमा चढेर भाँचिने फ्र्याक्चरहरू बढी हुन्छ। अनि युवा अवस्थामाहरूमा चाहिँ रोड ट्राफिक एक्सिडेन्ट, बाइकहरू यो दुई पाङ्ग्रे सवारीहरू चलाउँदा बाटामा हुने एक्सिडेन्टहरूले गर्दा हुने चोटपटक जन्ने हुन्छ। र उमेर बढ्दै गइसकेपछि हुने रोगहरूमा चाहिँ हड्डी खिने, सुनिने यो समस्याहरूले चाहिँ अलि बढी लिएर आउनुहुन्छ। सुनिने समस्या, बातका समस्या, साथसाथै हड्डी खिने समस्याहरू लिएर आउनुहुन्छ।
हजुर, अलिकति नसासँग सम्बन्धित पनि हामी चर्चा गर्नु पर्ला, किनकि अघि सुरुमा पनि यहाँले भन्नुभयो डाक्टर साहब, हाम्रो दिमागले चाहिँ होइन निर्देश गर्छ होइन, त्यो नसा हुँदै गएर त्यसलाई चाहिँ त्यो काम हुने भयो होइन।
हजुर हो, हजुर हो, हजुर हो,
हामीले यो हात यसरी चलाइएछ भने हाम्रो यहाँबाट नसा माध्यमबाट यो चलेको छ। अब नसा र हाडको एक आपसमा सम्बन्धित रहेछ होइन।
हजुर हो।
नसा पनि धेरै अहिले एउटा समस्याको रूपमा होइन, नसासँग सम्बन्धित पनि धेरै रोगहरू देखिन थालेको छ। सामान्यतया कस्ता कस्ता समस्याहरू हामी नेपालीहरूलाई देखिन थालेको छ?
नसा भनेर अब यहाँ हामीले चर्चा गर्न खोजेको स्नायुको नसा हो। नसा भनेर अर्को रगतका नसाहरू पनि हुन्छन्।
हजुर,
रगतका नसा छुट्टै डाक्टर साहबहरूले हेर्नुहुन्छ। यो चाहिँ स्नायुको नसा, अहिले हामीले यहाँ चर्चा गर्न खोजेको स्नायुको नसा हो। स्नायुको नसाहरू भनेको धेरै जसो नसाहरू भनेको नसा च्यापिने समस्या, सबैभन्दा धेरै बिरामीलाई बढी हुने भनेको नसा च्यापिने समस्या।
बढी
ढाडमा नसा च्यापिने होस्, हातमा नसा च्यापिने होस् अथवा खुट्टामा कतै नसा च्यापिने होस्, त्यस्तो बिरामीहरू धेरै आउनुहुन्छ। त्यसमा बिरामीको लक्षण भनेको हात झमझमाउने, पोल्ने, लाटो भए जस्तो हुने र कहिलेकाहीँ कमजोर हुने, खुट्टा कमजोर हुने, हात कमजोर हुने, त्यस्तो समस्या।
या चल्दै नचल्ने पनि कहिलेकाहीँ।
हजुर, चल्दै नचल्ने, धेरै जसो चल्दै नचल्ने हुनलाई चाहिँ दिमागमै नसा सुनिनुपर्ने हुन्छ।
ए हजुर,
प्राय नसा च्यापिँदा चाहिँ तपाईँको कमजोर भएर आउने चाहिँ धेरै हुन्छ, कमजोर भएर आउने, झमझमाउने, पोल्ने। यो पनि दुईवटा हुन्छ, एउटा हजुरको दिमागमा, ब्रेनमा र स्पाइनल कर्डमा हुने समस्या भयो एउटा त्यहाँबाट आउने तारहरू, सञ्जालहरू जुन नसा छ, नर्भ भन्छ हामीले, तिनीहरूमा हुने समस्या भयो, त्यो अनुसार फरक हुन्छ।
अब समस्या के छ भनेर निदान गर्नको निम्ति डाक्टर साहब, अब एक त रगतको माध्यमबाट होला, अर्को हामी एक्सरे गर्छौँ होइन, यिनै माध्यम होला। अनि नसाको पनि त्यस्तो निदान चाहिँ गर्नु पर्यो भने के छ माध्यम?
नसाको सबैभन्दा पहिला त अब यस बिरामीको क्लिनिकल इक्जामिनेसन भन्छ, डाक्टरले नै हेरेर कस्तो खालको रोग हो, यसलाई के टेस्ट पठाउनु पर्ला भन्ने त्यो नै महत्त्वपूर्ण हुन्छ।
हजुर,
त्यसपछि अब सामान्यतया नसाको जस्तै ढाडको नसा च्यापिया छ भने हामीले एक्सरेहरूमा देखिँदैन, एमआरआई गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ नर्भ कन्डक्सन स्टडी भन्ने हुन्छ, कतै हाततिर खुट्टामा नसा च्यापिएको छ भने चाहिँ नर्भ कन्डक्सन स्टडी भनेको त्यो नसामा कतिको करेन्ट बगिराखेको छ भनेर हेर्ने अध्ययन हुन्छ, त्यो गर्न सकिन्छ।
ए
एमआरआईहरू भयो, त्यो अवस्था हेरेर कुन रोगमा के हेर्ने भन्ने अवस्था हेरेर के गर्ने भन्ने डिसाइड गर्नुपर्ने हुन्छ।
हजुर। अब हामी प्राय डाक्टर साहब अरू होइन, हाम्रा मुटु होइन, मृगौला, हाम्रो रक्तचाप कस्तो छ भन्ने सन्दर्भमा नियमित रूपमा परीक्षण गर्नुपर्छ भनिन्छ। यो हाड जोर्नी, यो नसालाई चाहिँ हामी कस्तो ठाउँमा छौँ, मेरो उमेर अनुसार मेरो होइन कस्तो छ भनेर के छ त्यो नियमित रूपमा केही परीक्षण गर्नु जरुरी छ समस्या नभइकन?
समस्या उमेर बढ्दै जाँदा हड्डीमा कहिलेकाहीँ हड्डी, अहिले नै मैले भनिसकेँ, प्राकृतिक रूपमा हड्डी खिने त हुन्छ नै। त्यो हड्डी कति मात्रामा खिएको छ, क्याल्सियमको हड्डीमा डेन्सिटी कति छ भनेर हेर्ने मसिनहरू हुन्छ। उमेर बढ्दै जाँदा त्यो जाँचहरू गर्दा राम्रो हुन्छ।
डाक्टर साहब, हामी अन्तिममा आइपुगेका छौँ। अब अन्तिममा तपाईँ हाड जोर्नी होइन नशा रोग विशेषज्ञ भएको हिसाबले हामीलाई सुनिरह बस्नुभएका श्रोता या दर्शक महानुभावहरूलाई यहाँको सन्देश केही छ कि?
सर्वप्रथम त म सबैजनालाई हाम्रो कार्यक्रम सुन्नु भएकोमा धन्यवाद भन्न चाहन्छु र मेरो यो आवाज उहाँहरूसँग पुर्याउनलाई मद्दत गरिदिनु भएकोमा शुक्ला गण्डकी एफएम साथसाथै हजुरलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीले हाड जोर्नीको विभिन्न समस्याहरू हुन्छन्, त्यसलाई कतिपय अघि नै मैले चर्चा गरिसकेँ, रोक्न सकिने कुराहरू, रोकथाम गर्न सकिने कुरालाई हजुरले बेलैमा विचार पुर्याउनु होला। नियमित व्यायाम गरौँ, खानपान सुधारौँ, हड्डीको रोगलाई हड्डी मजबुत बनाउनलाई एक्सर्साइज चाहिँ आवश्यक नै छ, अनिवार्य नै छ। यदि समस्या भयो भने नजिकको स्वास्थ्य संस्थामा गएर चिकित्सकको उचित सल्लाह लिनुहोस् भन्न चाहन्छु।
हस् डाक्टर साहब, यो समय जानकारी कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुरलाई पनि।
यहाँ हुन्थ्यो हाड जोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर मेघराज लामिछाने। उहाँ तनहुँ सेवा हस्पिटल र पोखरामा दीर्घायु हस्पिटलमा आबद्ध हुनुहुन्छ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111, 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।